Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 यसमा चाहिँ हजुर एक दिन अगाडि आउनुपर्ने हुन्छ। मैले अस्ति पनि खाना पठाएको छु, तर यहाँनिर मैले यो भ्युज बढाइरहेको हुनाले चाहिँ यो नयाँ नयाँ भ्लगहरू राखिरहेको छु। अनि खाना चाहिँ मैले पठाइरहेको छु। एक दिन अगाडि मलाई हजुरले वाट्सएपमा के भन्नुहुन्छ, कन्ट्याक्ट गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ बोल्दा बोल्दा बिर्सिने के गाइजहरू। अनि अस्ति मैले भनेको थिएँ हजुरहरूलाई, जुन यो हाम्रो झम्सिखेलमा हाट बजारमा मोमो खाएको थिएँ मैले होइन, एकदमै मुखमा राख्दा पनि बिलाउने कस्तो मिठो के। अनि त्यहाँनिर के कस्तो छ त्यो पनि मैले खिच्छु। हजुर यदि म जस्तै भेजिटेरियन हुनुहुन्छ भनेदेखि त्यहाँनिर भाँडा पनि एकदमै के छुट्टा के भाँडो, यो मासुको छुट्टा, यो के भन्नुहुन्छ यो शाकाहारीको छुट्टा, त्यस्तो के यता यता देखाइरहेको के। अनि भर्खरै हाम्रो एकजना नानुले अस्ति मेरो त्यो भ्लग हेर्नु भएको रहेछ, कल गर्नुभएको थियो यो त्रिपुरेश्वर के सेन्टरबाट होइन, माइजू त्यहाँको मोमो डेलिभरी हुन्छ कि हुँदैन, आज खानु मन थियो भन्नुभएको थियो नानुले। म भर्खरै यहाँनिर च्यालेन्जको लागि जाँदैछु नानु, त्यहाँनिर के कस्तो छ हजुरलाई खबर गरेर म वाट्सएपमा म्यासेज गर्छु भनेको छु। हजुर जति पनि भेज ननभेज मोमो खान चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो यो के भन्नुहुन्छ यो झम्सिखेल ठ्याक्कै यो हाम्रो मङ्गलबारको दिन हाट बजार लाग्छ, त्यहाँनिर गएर त्यो हाम्रो भेज ननभेज सबै मोमो खान पाउनुहुन्छ है त। एकदमै स्पेसल त्यहाँनिर मेरो लागि चाहिँ दार्जिलिङ मोमो गाइजहरू। अनि अब अस्ति मैले हजुरलाई वचन दिएको थिएँ च्यालेन्ज गर्छु भनेर, अनि त्यो वचन पुरा गर्न जाँदैछु। अनि यो चाहिँ मेरो भ्लगमा देख्नु भएको रहेछ भाउजूले प्लस हाम्रो बहिनीले होइन, अनि कस्तो हुँदो रहेछ भन्नुभएको थियो। मैले चाहिँ यहाँनिर भाउजू र हाम्रो बहिनीको लागि यसरी ट्राई गर्नको लागि लिएर जाँदैछु। अनि हाम्रो चाहिँ आज एकदमै त्यहाँनिर डल्लो त्यो के भन्नुहुन्छ खुर्सानी राखेर चाहिँ मोमो बनाइदिन भनेको छु। भाउजू फेरि डाइटिङमा, आज यहाँनिर मलाई साथ दिँदै हुनुहुन्छ गाइजहरू। यसरी जाँदैछु, भाउजू पनि भर्खरै पुग्नु भएको होला सायद, बजार राख्दै हुनुहुन्छ होला होइन। अब यो के भन्नुहुन्छ च्यालेन्ज एउटा हजुरको लागि रमाइलोको लागि हो। अनि यसमा चाहिँ अब यो च्यालेन्जमा हार जित भन्ने चाहिँ यहाँनिर त्यो भइहाल्छ होइन। अब जङ लड्ने त होइन नि त गाइजहरू होइन। यो चाहिँ हजुरले एउटा रमाइलोको लागि मात्रै है त। यहाँनिर यो मेरो वरिपरिको यो देखाइरहेको कि हाम्रो यो कस्तो राम्रो लाग्छ, रमाइलो लाग्छ कि मलाई यहाँनिर। मैले हजुरलाई फेरि पनि यहाँबाट यसरी लोकेसन दिँदैछु होइन, तिनचोटि भइसक्यो कि यससँग होइन। अनि हजुर जति पनि वरिपरि हुनुहुन्छ हजुर चाहिँ यसरी यहाँ आएर यो मङ्गलबारको दिन मात्रै हुन्छ, अरू दिन हुँदैन। अनि हजुरले मजाले मोमो इन्जोय गर्न सक्नुहुन्छ। अनि प्लस हाम्रो यो के भन्नुहुन्छ झरनाको भान्सा अचार त्यो पनि खान सक्नुहुन्छ होइन। आज चाहिँ म किम्ची लिएर जाँदैछु। यो हाम्रो के भन्नुहुन्छ झम्सिखेल यो ठ्याक्कै यो सरस्वती मन्दिरबाट चाहिँ अलिकति अगाडि आउनुपर्छ हजुरहरू। अनि यो गाडीको अगाडिबाट चाहिँ हामी भित्र छिर्नुपर्छ। हप्तामा एकचोटि लाग्छ है त गाइजहरू। फेरि यहाँबाट सुरुवात गरेको छु। आज एकदमै धमाका हुनेवाला छ च्यालेन्ज, एउटा इन्जोय हजुरको लागि। भाउजू चाहिँ आइपुग्नु भएको रहेछ, कति राम्री भएर बस्नु भएको हेर्नुहोस् त। भाउजू पुरा कानमा टप सप लगाएर। अनि मोमो यसरी यहाँनिर देखाउँछु अहिले मैले हजुरलाई सबै भन्छु। अनि एकदमै यहाँनिर भेज ननभेज हजुर। अनि मलाई कल आएको थियो, सन्चै हुनुहुन्छ? अनि डेलिभरी गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुभएको छ। कल आएको थियो, मोमो डेलिभरी गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मलाई सोध्नु। ए हुन्छ, आजै खाने रे। यहाँ मैले उहाँलाई नम्बर दिन्छु हजुरको, अनि यहाँनिर हजुरले पठाइदिनुहोस् न त्रिपुरेश्वर। हजुर हस् हस्। ल गाइजहरू, यहाँनिर भर्खरै मलाई हाम्रो भ्युवर्स नानुले त्रिपुरेश्वरबाट कल गर्नुभएको थियो, नम्बर दिएको छु, उहाँले अर्डर गर्नुहुन्छ। अनि कुन कुन दिन हजुरले यसरी अर्डर पठाउनुहुन्छ?
हामीले त शनिबार बाहेक सबै दिन अर्डर गर्छौँ। अनि त्यसपछि आज मङ्गलबार यहाँ भयो।
हजुर हजुर।
बिहिबार चाहिँ यहाँनिर भएन, मङ्गलबार बन्द हुन्छ।
ए जे होस् हजुरले शनिबार बाहेक अरू टाइममा चाहिँ अर्डर पठाउनुहुन्छ। एकचोटि नम्बर भनिदिनुहोस् न।
हजुर, नम्बर भन्नुहोस् त।
हजुर।
9840 672442।
हजुर। हजुर, यो नम्बरमा चाहिँ हजुरले भेज ननभेज एकदमै मिठो मोमो, मलाई त त्यो भेज मोमो मुखमै बिलाएको थियो, आज च्यालेन्ज हुनेवाला छ यहाँनिर। हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ है त। अब यहाँनिर भाउजूको अचार त फेरि देखाउनै पर्यो होइन, अस्ति मजाले व्यापार भएछ। अनि छोरोले चाहिँ यो किम्ची भनेको थियो, किम्ची छ कि छैन? अहिले भाउजूलाई सोध्नुपर्छ, किम्ची लगिदिनुपर्छ, अस्ति रिसाएर बसेको थियो रहेछ। ल यो सानो बट्टामा आज मैले भाउजूको व्यापार गरिदिन्छु।
हो, म त कस्तो यादै नगरे। ल सेलरोटी हाम्रो यहाँनिर पनि बन्छ, ऊ त्यो कुनामा पनि बन्छ गाइजहरू। अनि मङ्गलबारको दिन चाहिँ हजुर यसरी झम्सिखेलमा फुटसलको अगाडि आउनुपर्ने हुन्छ। अनि भाउजू कता जानुभयो आज? कति राम्री हुनुभएको। च्यालेन्जको लागि एकदम रेडी। ल यहाँनिर मेरो दाई हुनुहुन्छ, दाईसँग पनि गर्ने कि च्यालेन्ज हो दाई? अनि भाउजूलाई डाइटिङ गरेको मान्छेलाई आज यस्तो मैले यहाँ खुवाउन यहाँनिर अगाडि लिएर आएको छु। अब म आउँदा फेरि एकदमै घाम लागिरहनु भएको थियो। अब अहिले हेर्नुहोस् त यहाँनिर छिटो छिटो च्यालेन्ज गर्ने भनेको। अनि यहाँनिर फेरि हाम्रो कस्टमरहरू खान आउनु भएको छ, त्यहाँ अर्डर दिनुभएको छ कि गाइजहरू। अनि त्यो भएर हामी एकछिन वेटमा छौँ, व्यापार पनि गर्नु पऱ्यो नि यहाँनिर होइन। अनि भाउजू फेरि यहाँनिर भर्खरै मैले त्यो आमाजु बुहारीको भ्लग राखेको थिएँ, त्यो हेर्दै यता अचार व्यापार गर्दै हुनुहुन्छ। अनि त्यो के भन्नुहुन्छ, हातले बनाएको हाम्रो यो कानको झुम्काहरू त्योहरू लान सक्नुहुन्छ हजुरले होइन। मैले अस्ति पनि हजुरलाई भ्लगमा देखाएको छु। पानी पर्यो गाइजहरू, हेर्नुहोस् त, छिटो आउनुभयो यहाँनिर। ओहो बिजोगै भयो त। भाउजूले यहाँनिर च्यालेन्ज गर्नुभन्दा अगाडि यो भेज ससेस ट्राई गर्दै हुनुहुन्छ। स्पाइसी छ भाउजू।
ल एउटा निकालेँ है त।
हस् हस् खानु, हजुरको लागि ल्याइदिया हो। अनि उहाँ भाइले पनि खानुहुन्छ कि? स्पाइसी छ एकदमै। अनि यो मैले अघि पनि भनेको छु होइन, यो ह्यान्डमेड हातले बनाउनु भएको यहाँनिर हाम्रो सबै नेपाली सामानहरू मात्रै हुन्छ। यो बाहिरको विदेशी सामानहरू चाहिँ हामीले यहाँनिर के भन्नुहुन्छ बेच्नु पाउँदैन गाइजहरू। यो सबै हातले बनाउनुहुन्छ, हेर्नुहोस् न, आएर लिगेर जान सक्नुहुन्छ मङ्गलबारको दिन फुटसल अगाडि है त। पानी पनि परिरहनु भएको छ। कस्तो छ भाउजू? स्पाइसी एकदम मिठो छ है, पिरो भन्नु पर्यो। भाइ खानु न हजुरले।
तर योभन्दा धेरै पिरो खान सकिन्छ नि।
सकिन्छ, तर यो चाहिँ नर्मल पिरो, सस कम भयो कि त्यही भएर भाउजू। अब यो किम्ची चाहिँ यहाँनिर छोरोको लागि यसरी छुट्याएको छु, हाम्रो झर्नाको भान्सा हेर्नुहोस् त। अनि किम्ची पनि हजुरले यसरी अर्डर गर्न सक्नुहुन्छ। अनि एकछिनपछि यहाँनिर हाम्रो कस्टमर हुनुहुन्छ, कस्टमर खाली भइसकेपछि अनि हामी च्यालेन्ज गर्छौँ। एकदमै व्यापार हुन्छ होइन भाउजू?
ए एकदमै मोमो त
एकदम मन पराउनुहुन्छ मोमो। अनि यहाँ हाम्रो अचार पनि हुन्छ टन्नै। भाउजू भर्खर फ्री भएर बस्नु भएको छ। हेर्नुहोस् त यहाँनिर पानी परेर एकदमै बिजोग भएर गाइजहरू परिरहनु भएको छ अझै पनि है। आउने टाइममा घाम लागिरहनु भएको थियो, अब चाहिँ यहाँनिर व्यापार अलिकति हल्का भइरहेको छ। यहाँ फेरि भाउजूको गुपचुप कुरा भएको, गर्नु गर्नु गुपचुप कुरा भएको छ, व्यापारको कुरा भएको छ कि गाइजहरू। अनि अब हल्का भएको टाइममा यहाँ हाम्रो लागि चाहिँ मोमो यसरी रेडी गर्दै हुनुहुन्छ। अनि यहाँनिर यसरी लेख्नु भएको पनि छ, चिकन पनिर मसरुम इस्कुस भनेर, हेर्नुहोस् त। अनि बहिनीले त्यहाँबाट हाम्रो लागि यसरी बनाउँदै हुनुहुन्छ। हजुर हजुर, त्यसरी यहाँनिर हाम्रो अब स्टार्टी यसरी हामी फेन्टा पनि राखेका छौँ, कोक चाहिँ हामीसँग छैन। अनि हामी आज मजाले यहाँनिर के भन्नुहुन्छ च्यालेन्ज हुन जाँदैछ। यो एउटा रमाइलो, अब यो हार जित त भइहाल्छ, यो जङ लड्ने होइन गाइजहरू, एउटा रमाइलो हजुरको लागि। भाउजू यता बिजी हुनुहुन्छ फेरि, भाउजू त एकदमै यहाँनिर आन्टी सेलरोटी पकाउँदा पकाउँदै यहाँनिर आइपुग्नु भएको छ।
च्यालेन्जहरू अडियन्सहरू
हजुर अडियन्सहरू ल
लाइभ च्यालेन्ज।
ल गाइजहरू, यहाँनिर चाहिँ नन्द भाउजूको एकदमै च्यालेन्ज हुन जाँदैछ। दुई दुई प्लेट तिन तिन प्लेट गर्ने भनेको भाउजूले फेरि होइन दुई दुई प्लेट गर्ने भन्नुभयो, ठिक छ केही छैन। अब यो एउटा हार जित भन्दा पनि रमाइलो। अनि अस्ति अब मुखमा राख्दाखेरि बिलाइसकेको थियो, आज पनि मुखमा बिलाउनु पऱ्यो भनेर नि। अनि नम्बर दिएको छु, अर्डर गर्न सक्नुहुन्छ है त हजुरहरूले। हामी यहाँनिर च्यालेन्ज गर्न जाँदैछौँ, भिडियो हेरेर इन्जोय गरिदिनु होला र मोमो पनि खान आउनु होला। ल स्टार्ट हो भाउजू। भाउजू आत्तिनु आज हातले खाने है भाउजू, हातले खाने, मोमोलाई त हातले खानुपर्छ गाइजहरू।
एकछिन ल हातले खाने।
ल है त हजुरले भन्नु 1 2 3।
1 2 3 गो।
ल है त। कस्तो मिठो ल एकदमै।
ल
वाह भाउजू मिठो है, तारिफ गर्न नपाइरहेको मोमोको।
लास्टमा होला कोक चाहिँ, फर्स्टमा चाहिँ
सिधाउनुपर्छ, सिधाउनुपर्छ। खानु खानु, कस्तो मिठो, दुई तिन प्लेट गर्नुपर्ने क्या। अब कस्तो मिठो, तातो त एकदम तातो छ। अनि यसमा चाहिँ डल्ले खुर्सानी राखिदिनु भएको छ है त हाम्रो लागि स्पेसल, एकदम हट एन्ड स्पाइसी गाइजहरू।
वेट गर्छु म भाउजूलाई। कस्तो मिठो
मुखमा बिलाइरहेको छ मोमो।
एकदम मुखमै बिलाएको छ भाउजू, कस्तो मिठो कि अझ आरामले बोले कि म।
हेर्नु न, मेरो त यत्रो बाँकी छ, जितिहाल्नु भयो। मिठो भयो, मैले कति कोसिस गर्दा पनि सकिनँ।
रमाइलो भाउजू एउटा ठिक छ, केही छैन।
ल।
ल।
कस्तो मिठो के। यो पनि छ, खानु न छिटो छिटो, अब आरामले खाने।
अब जितिहाल्नु भयो अनि अब आरामले स्वाद लिएर यस्तो मिठो मोमो होइन, पोलेखा जिब्रो सबै।
भाउजूले कस्तो सक्नुहुन्छ रहेछ तपाईँले। अरे मैले पब्लिक च्यालेन्ज जित्या भने कि।
यहाँ मेरो तातो तातो खाएर जिब्रो पोलेखा अझ त्यति गर्दा नि।
तातो मेरै तातो थियो,
अझ तपाईँको त खुर्सानी त्यति मिक्स भएको छैन, उहाँको त पिरो सबै।
मैले सबै मिक्स गरेर।
सबै मिक्स गर्नुभयो मैले त सकाएर पनि थप तपाईँ।
ल।
यो चाहिँ 4 पिस थपिदिनु भएको बहिनीले। अनि कस्तो बाँकी छ।
मेरो त्यही बाँकी नै छ।
अनि फेरि अब के गर्नु त भाउजू, आरामले खाऊँ त। यो चाहिँ एउटा भ्युवर्सहरूको लागि रमाइलो। एक दिन भयो नि सेलरोटी च्यालेन्ज गर्नुपर्छ, सेलरोटी पनि च्यालेन्ज गर्ने। ल यहाँनिर धन्यवाद बहिनी, 4 पिस यसरी दिनुभएको छ। अनि अब आरामले खाने भन्नुभयो भाउजूले, अब आरामले खाँदैछौँ यहाँनिर। अनि यो मुखै बिलाउने कि फेरि कस्तो मिठो के, धेरैचोटि भनेँ कि मैले गाइजहरू, मिठै भएर भनेको मैले। एकचोटि हजुरहरू ट्राई गर्न सक्नुहुन्छ। मोमो एकदम मिठो दाइ हजुरको हातको होइन, एकदमै मैले धेरैचोटि भने, किन भने भन्दाखेरि मिठो लागेरै भनेको। अनि मेरो गाइजहरू भ्युवर्सहरूले चाहिँ एकचोटि यहाँनिर अर्डर गर्नुभयो भनेदेखि शनिबार बाहेक अरू टाइममा चाहिँ मोमो खान पाउनुहुन्छ। अनि दाइले र मैले च्यालेन्ज गर्ने भनेको नेक्स्ट टाइम। अनि ती 3 प्लेट होइन त दाइ? अब हारजित भन्ने त एउटा रमाइलो हो होइन, त्यसमा हामी उकालो भिर चढ्ने त होइन नि त, एउटा हजुरको लागि रमाइलो गाइजहरू भ्युवर्सहरूको लागि दाइसँग चाहिँ नेक्स्ट टाइम हामी ती 3 प्लेट गर्नेवाला छौँ। हजुर। भाउजू मजा आयो होइन त?
मजा आयो,
अस्ति पानीपुरी जित्नु भएको थियो, आज मैले जितेँ, अब कहिलेकाहीँ भइहाल्छ।
भइहाल्छ।
यहाँनिर मोमो एकदमै फुल इन्जोय गरियो। फेरि हाम्रो यहाँनिर ग्रुप भएर सबैजना भाइले उता हेर्नु।
मिलेर यहाँ सेलरोटी चाख्न लाग्छौँ हामी।
हजुर सेलरोटी चाख्न लागेका छौँ यहाँनिर, अलिकति पेट नअगाइरहेको अवस्था फेरि।
हेर्नु न कत्रो कत्रो है यो ठ्याक्कै
अनि नेक्स्ट टाइम चाहिँ दाइसँग हुन्छ च्यालेन्ज, 3-3 प्लेट।
काँडे काँडा काँडे काँडा भएको सेलरोटी।
हजुर हेर्नुहोस् त, अनि सेलरोटी पनि गर्ने एक दिन, केही नछोड्ने कि बाँकी सबै गर्ने। अब चाहिँ गाइजहरू म घरतिर लाग्दैछु, किन भन्दा छोरो आउने टाइम भइसक्यो होइन। अनि बहिनीलाई धेरै धेरै धन्यवाद, मिठो मोमो खुवाउनु भयो। अनि अर्को कुरा है त गाइजहरू, बहिनी चाहिँ हाम्रो ब्लेसफुल एन्ड फ्लसम एकदमै पहिला एकदम पुरानो होइन भ्युवर्स हुनुहुन्छ, मुकबाङहरू सबै हेर्नुहुन्थ्यो होइन बहिनी?
हजुर हजुर।
हजुर धन्यवाद बहिनी। अनि यो चाहिँ छोरोको लागि यसरी प्याक गरिदिनु भएको छ बहिनीले, thank you बहिनी हजुरलाई। अनि भाउजू फेरि उता कता जाने रे फेरि?
हजुर, सन्डे चाहिँ हाम्रो होइन यो के अरे नमो उद्यम स्टार्टअप फेस्ट 2083 हुँदैछ।
हजुर हजुर ए ए हजुर
यो चाहिँ लोकेसन चाहिँ भक्तपुरमा होइन, भक्तपुरको भेन्यू भनेको क्लब बागमती के, मे 17 आइतबार पर्छ।
हजुर ए ए हजुर हजुर यही आइतबार भाउजू?
यहाँ चाहिँ अब विभिन्न स्टार्टअप गर्ने नयाँ एन्टरप्रेनर्सहरू चाहिँ सबैजना आउँदै हुनुहुन्छ, त्यसैमा हामी पनि जाँदैछौँ।
ए हजुर हजुर
भक्तपुर वरिपरिको साथीहरूले चाहिँ त्यो दिन चाहिँ त्यहाँ भिजिट गर्न सक्नुहुन्छ।
ए ए अँ त्यो भन्न खोज्नु भएको। ल गाइजहरू मेरो भ्युवर्सहरू भक्तपुरदेखि हुनुहुन्छ भनेदेखि भाउजू सन्डे भक्तपुर जानुहुन्छ यो किम्चीहरू अचारहरू लिएर।
हजुर, झर्नाको भान्सा लिएर।
अनि हजुर झर्नाको भान्सा होइन त भाउजू?
हजुर हजुर
ल भक्तपुरमा जति पनि हाम्रो भ्युवर्स नानुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाउजूको अचार चाहिँ एकचोटि ट्राई गर्नु है त सन्डे।
हजुर हजुर, क्लब बागमती।
भर्खरै घर फर्केको छु, छोरोको लागि एक बट्टा किम्ची प्लस हाम्रो मोमो लिएर आएको छु होइन। छोरोलाई पनि खुवाउनु पऱ्यो होइन, आफू त मजाले यहाँनिर इन्जोय गरेर आइयो। अनि गाइजहरू मोमो चाहिँ एकदम घिउ के घिउ राखेको जस्तो फिल हुने के मलाई चाहिँ। अनि हाम्रो भ्युवर्स नानुले मैले फर्स्टमा पनि भनेको थिएँ, अनि अब मगाउनु भयो, म त्यही बस्दा बस्दा च्यालेन्ज गर्दा गर्दा नै डेलिभरी गरिदिनु भयो। नानुले खानुहुन्छ अनि भन्नुहुन्छ उहाँलाई के कस्तो छ भनेर होइन। हजुर पनि यसरी ट्राई गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के भन्दै थिएँ मैले, च्यालेन्ज यस्तो हार जित भनेको त भइहाल्छ होइन। अब यो चाहिँ हामी एउटा हजुरलाई एउटा होइन कन्टेन्ट कस्तो हुन्छ, हजुरलाई इन्जोय गराउने टाइपको कस्तो हुन्छ त्यो अनुसारले जुन हामी पुरानो गर्थ्यौँ नि त्यो अनुसारले मैले गर्न खोजिरहेको छु गाइजहरू होइन। एकदमै यहाँनिर के भन्नुहुन्छ, कोसिस जारी। अनि अब सेलरोटी च्यालेन्ज हुन्छ, के के च्यालेन्ज हुन्छ, दाईसँग हाम्रो मोमो पसलको ओनर दाई उहाँसँग पनि हुन्छ अब ती 3 प्लेट त्यो पनि पछि गर्छौँ। त्यही हो एउटा रमाइलो होइन। मोमो गएर खान सक्नुहुन्छ हाम्रो यो के भन्नुहुन्छ झम्सिखेल यो हाट बजार मङ्गलबार मात्रै होइन, मोमो चाहिँ शनिबार बाहेक अरू टाइम पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। हजुरलाई यदि नम्बर चाहिएको छ भनेदेखि म पिन गरिदिन्छु र प्लस नम्बर फर्स्टमा दाइले पनि भन्नुभएको छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।